nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 20 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले हाल म्यानमारको भ्रमणमा रहनुभएका प्रधानमन्त्री सुशील कोइराला र भारतीय समकक्षी मनमोहन सिंह बीच भेटवार्ता, संविधान प्रमाणीकरण गर्ने बारेमा प्रमुख दुई दल कांग्रेस र एमाले बीच विवाद शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भारतीय प्रधानमन्त्रीले कोइरालालाई भने बिजुलीमा हामी सघाउँछौं शीर्षकको समाचारमा नागरिक लेख्छ, भारतीय प्रधानमन्त्री मनमोहन सिंहले नेपालमा जलविद्युत परियोजना विस्तार गर्न आग्रह गरेका छन्। म्यानमारको राजधानी न्यापिडमा सोमबार प्रधानमन्त्री सुशील कोइरालासँग भेटवार्ता गर्दै सिंहले जलविद्युत परियोजनामा विस्तारबाट मात्र नेपालले द्रुत आर्थिक विकास गर्न सक्ने जनाएका हुन्। उनले जलविद्युत परियोजना विस्तारमा सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जलविद्युत परियोजना विस्तार गरे नेपालको छिट्टै आर्थिक उन्नति गर्न सक्छ कोइराला। सिंहको भेटवार्तामा सहभागी म्यानमारका लागि नेपाली राजदूत पारस घिमिरेले सोमबार फोनमा नागरिकसँग भने परियोजना विस्तार गर्न नेपालले चाहे भारत सहयोग गर्न तत्पर छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोग सम्बन्धी बंगालको खाडीको प्रयास बिमस्टेकको तेस्रो शिखर सम्मेलनमा सहभागी हुन म्यानमार पुगेका कोइराला र सिंहबीच 20 मिनट भेटवार्ता भएको थियो। भेटवार्ता जलविद्युत परियोजना विस्तारमै केन्द्रित भएको घिमिरेले जानकारी दिए। प्रधान न्यायाधीशका निम्ति 5 जनाको नाम प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त प्रधान न्यायाधीश पदका लागि कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा सहित 5 जनाको नाम प्रस्ताव गरेको छ। परिषदका सदस्य खेमनारायण ढुङ्गानाका अनुसार शर्मा सहित न्यायाधीश रामकुमार प्रसाद शाह, गिरीशचन्द्र लाल, कल्याण श्रेष्ठ र सुशीला कार्कीको नाम सिफारिस गरी संवैधानिक परिषदको सचिवालयमा पठाएको हो। परिषदले वरिष्ठताका आधारमा क्रमैसँग प्रधान न्यायाधीशको नाम सिफारिस गरेको छ। संविधान अनुसार सर्वोच्च अदालतमा 3 वर्ष कार्य सम्पादन गरेको अनुभव भएको न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ। संवैधानिक परिषदले पूर्णता पाएपछि मात्र प्रधान न्यायाधीश नियुक्तिका लागि परिषद बैठक बस्नेछ। प्रधान न्यायाधीश पदबाट तत्कालीन सरकार प्रमुख समेत रहेका खिलराज रेग्मीले गत माघ 28 गते राजीनामा दिएपछि उक्त पद रिक्त छ। टनकपुर विवाद प्रधानमन्त्रीको भनाई स्पष्ट पार्न सरकारलाई संसदको निर्देशन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाको सानो भारतले 7 मिटर सीमा मिचेको अभिव्यक्तिबारे सभासदले सरकारको धारणा माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे संसदमा प्रश्न उठेपछि सभामुख सुभाष चन्द्र नेम्वाङले जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। गृह जिल्ला बाँकेमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बिना सन्दर्भ टनकपुर सन्धिको विषय उठाएर प्रधानमन्त्री कोइरालाले सानो भारतले 7 मिटर सीमा मिचेको अभिव्यक्ति दिएर विवाद सिर्जना गरेका थिए। यसबारे एकीकृत माओवादीका सभासद जनार्दन शर्माले सोमबारको व्यवस्थापिका संसद बैठकमा सरकारको जवाफ आउनुपर्ने माग गरेका थिए। राष्ट्रिय महत्वको विषय भएकाले यसबारेमा सरकारले तत्काल जवाब दिनुपर्छ। विशेष समय लिएर सभासद शर्माले भने यसबारे सरकारले आजै सोमबार स्पष्टीकरण दिनुपर्छ। सोही पत्रिकाले बले दीपक तालु र चक्रेका भाइ छुटे धरौटीमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान प्रमाणीकरण कसले विवाद झन चर्कियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान निर्माण कार्य पूरा भएपछि संविधान प्रमाणीकरण सभाध्यक्षले गर्ने कि राष्ट्रपतिले गर्ने भन्ने विवादले नियमावली मस्यौदा समितिको म्याद पुनः 10 दिन थप हुने भएको छ। संविधान निर्माण कार्य पूरा भएपछि सम्पूर्ण सभासदले हस्ताक्षर गरेर अन्तिम प्रमाणीकरण सभाध्यक्षले गर्ने र राष्ट्रपतिबाट संविधान जारी गर्ने प्रावधान विगतको संविधान सभाले निर्माण गरेको संविधान सभा नियमावलीमा उल्लेख गरिएको छ। संविधान सभा सम्पूर्ण रूपले अधिकार सम्पन्न भएकाले संविधान सभाले नै संविधानलाई अन्तिम रूप दिनुपर्छ र प्रमाणीकरण पनि सभा अध्यक्षले नै गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राप्रपा नेपाल लगायतका केही साना दल तथा नेपाली कांग्रेस र केही साना दलले राष्ट्राध्यक्षले प्रमाणीकरण गर्न पाउनुपर्ने धारणा राखेका कारण संविधान सभा सञ्चालन नियमावली मस्यौदा समितिले तोकिएको समयमा जिम्मेवारी पूरा गर्न नसक्दा पुनः 10 दिनको समय थप गर्न प्रस्ताव गर्ने निर्णय गरिएको छ। सोही पत्रिकाले पाठ्य पुस्तकबारे अख्तियारको चेतावनी, जेठभित्र स्थानीय चुनाव कानून संशोधन गरिँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तिब्बतीसँग नेपाली नागरिकता र राहदानी शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, मदिरा सेवन गरी बाटोमा झगडा गर्दै गर्दा पक्राउ परेका एक तिब्बती नागरिकले नक्कली नेपाली नागरिकता र राहदानी लिएको प्रमाण फेला परेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले एक महिना अघि पक्राउ परेको तेन्जिङ शेर्पाको साथबाट नेपाली नागरिकता र पासपोर्ट फेला परेको हो। नागरिकता र पासपोर्ट हेर्दा सक्कली भए पनि पक्राउ परेका शेर्पाको व्यवहार तिब्बती भएपछि प्रहरी शंका।
लागेपछि अनुसन्धान सुरु गरेको थियो। पक्राउ परेका शेर्पाले नेपाली भाषा नबुझेपछि तिब्बतियन र चाइनिज भाषाविद नै ल्याएर उनीमाथि सोधपुछ गरिएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा शेर्पा तिब्बती नागरिक भएको र उनले नक्कली नाता कायम गरी सक्कली नेपाली नागरिकता तथा राजधानी लिएको पोल खुलेको थियो। सिन्धुपाल्चोक जिल्लाबाट जारी भएको शेर्पाको नागरिकता नम्बर 13021/98083 हो। मौद्रिक नीतिको मध्यावधि समीक्षा सार्वजनिक 5.5% आर्थिक वृद्धिको लक्ष्य शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल राष्ट्र बैंकले पनि चालु आर्थिक वर्षमा 5.5% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छ। यसअघि अर्थ मन्त्रालयले चालु बजेटको मध्यावधि समीक्षाका क्रममा पनि सोही तथ्य प्रस्तुत गरेको थियो। राष्ट्र बैंकले सोमबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै बाली लगाउने समयमा पर्याप्त वर्षा भई कृषि क्षेत्रको अवस्था राम्रो भएर उद्योग तथा सेवा क्षेत्रका क्रियाकलापहरूमा केही सुधार भएकाले सो लक्ष्य पूरा हुने अनुमान गरेको हो। संविधान सभाको निर्वाचन सम्पन्न भएसँगै मुलुकमै छिट्टै संवैधानिक एवं राजनैतिक निकास पाउने तथा सरकार निर्माणसँगै पुँजीगत खर्चमा वृद्धि भई विकास निर्माण कार्यले गति लिने अनुमानका आधारमा उद्योग तथा सेवा क्षेत्रको क्रियाकलापमा सुधार आएको राष्ट्र बैंकको भनाइ छ। मलेसियामा धरपकड नेपालीका व्यवसाय प्रभावित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मलेसियाले गत जनवरी 21 देखि दोस्रो पटक थालेको देशव्यापी धरपकडका कारण पछिल्लो समय मलेसियामा नेपालीका व्यापार व्यवसायमा प्रत्यक्ष प्रभाव परेको छ। गैरकानूनी आप्रवासी कामदारको जमघटको क्षेत्रमा केन्द्रित धरपकडले त्यस क्षेत्रको व्यवसायमा प्रत्यक्ष प्रभाव पारेको हो। यसअघि गैरकानूनी कामदार विरुद्ध कारबाहीमा उत्रिएका मलेसियामा अब भने गैरकानूनी रूपमा व्यापार व्यवसाय गर्ने विरुद्ध समेत धरपकडमा उत्रिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार स्थानीय नागरिकको नाममा लाइसेन्स लिएर गैर कानूनी रूपमा व्यापार गरिरहेका आप्रवासीमाथि मलेसियाले अब धरपकड केन्द्रित गरेको छ। गैर कानूनी रूपमा रही व्यापार व्यवसाय गर्ने तथा काम गर्ने आप्रवासीहरू धरपकडको निशानामा परेका छन्। सोही पत्रिकाले भारतसँगको विपास सम्झौता अन्यलमा ब्याज घटाएर लगानी गर्न दबाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.